To you. Happy birthday to you. Happy birthday to you.
गऱ्यो भने त पुरै आउँछ होला।
ग्रुप ग्रुप रात निकाल्दा पनि हुन्छ।
भिडियो गर्दा आउँछ? भिडियो गर्दा आउँछ। उहाँ बस्नुभयो भने चाहिँ उता मन्दिर पनि आउँछ क्या।
ए मन्दिर
अलिकति बस्नुभयो भने।
यो वर्षको एकचोटि आउँछ उहाँको नि। चाहिँ मैले वैकुण्ठमा पनि अवतारी आशीर्वाद प्रदान गर्न सक्छु। तपाईँहरू चाहिँ आउन पाएन, कुनै कारणवश भयो भने पनि, तपाईँहरूले दुःख कष्ट पीडा लाइलगन भयो भने पनि, आउन सक्नु भएन भने पनि, टाढा हुनुहुन्छ भने उहीँबाट फोन गर्नुहोस्, म यहीँबाट चाहिँ तपाईँहरूको अङ्गत गुनाको बिमारी छ भने चाहिँ मैले चाहिँ सक्दिनँ। तपाईँहरूको चाहिँ लाई लगन कुनै चाहिँ हाना बानाै लागेको छ भने पनि म यहीँबाट चाहिँ त्यो चाहिँ तानिदिन्छु, मैले हटाइदिन्छु। त्यस कारणले तपाईँको चाहिँ तपाईँहरूले सबैले चाहिँ गुरु कतिसम्म चाहिँ उसको छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ धेरैले चाहिँ अनुभूति गरिसक्नु भएको छ। त्यस कारणले केही कुराहरू बोल्दा कार्य गर्दाखेरि पूर्ण भएन भने त्यसलाई चाहिँ यस्तो भनेर चाहिँ ऊ नभनिहाल्नु होला, किनकि तपाईँहरूलाई चाहिँ त्यो म चाहिँ भन्न चाहन्छु। म पनि चाहिँ यो 5-7 वर्ष जति भयो मैले यो शक्ति कृपा प्राप्त गरेको। म पनि अध्ययनको क्रममा छु। मैले अध्ययन गर्दै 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 उहाँहरूसँग पीडा मर्का दुःख कष्ट भोगेर चाहिँ मैले चाहिँ यो संसारको लागि म आजभन्दा कई हजार युग वर्ष चाहिँ आएर चाहिँ मानव रूप लिएको चाहिँ मेरो चाहिँ म मेरो आत्मा यो शरीर ऊ हो, शरीर मात्रै मेरो चाहिँ के अरे चाहिँ मानव हो, तर मेरो आत्मा दिव्य आत्मा हो। त्यस कारणले म दिव्य आत्मा पनि उत्पत्ति गरेको आत्मा हो र दिव्य आत्मा पनि हो र म सिद्धि पूर्ण सिद्धि भएको हुनाले पूर्ण सिद्धि पुरुष पनि हो र युग अगाडि आएको हुनाले युग पुरुष पनि हो। त्यस कारणले म तिनटै पुरुष भएको हुनाले मैले यो संसारमा रहेका मानवलाई मैले ठुलो लेभलकालाई मैले धन सम्पत्ति यति थुप्रो लाउँछु भनेर त्यसलाई आशीर्वाद दिन मैले सक्दिनँ, किनकि उसले भ्रष्टाचार गरेको सम्पत्ति मैले यहाँ ल्याएर कुनै पनि कार्यमा समावेश गर्दिनँ। मैले जसले चाहिँ मेहनत गरेर त्यसले 1000 दिने ठाउँमा मलाई चाहिँ यसलाई भनेर फेरि तपाईँहरूलाई पनि त्यो शङ्का उपशङ्का होला। विश्व ब्रह्माण्ड सम्मेलन भएको बेलामा मैले उहाँको पाउमा यो शेर्पा जातिले मात्रै चाहिँ औतारी पाउने, अरू जातिले नपाउने, देवी देवताको भक्ति गर्ने सबैले सब बहुजाति बहुभाषीले पाउनुपर्छ भनेर उहाँको पाउमा मैले बिन्ती गर्दाखेरि उहाँले चाहिँ तिमीले सही भन्यौ भनेर त्यसको 3 दिन पछाडि आएर मलाई चाहिँ लो आऊ यहाँ आसन गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ लो यो आशीर्वाद तिमीलाई आजबाट मैले प्रदान गरेँ, सबैलाई देऊ भनेर दिइबक्सेको हो। त्यही भएर मैले चाहिँ कुनै पनि कसैलाई पनि चाहिँ म नछुटाइकन मेरो मेसोमा आएको मान्छे त्यो क्युमा आएछ भने त्यसलाई चाहिँ मैले तैँले यो गरेको छैन यो भन्दैन मैले दिएर पठाइदिन्छु। तर त्यो चाहिँ के अरे चाहिँ वीर हुन्छ, बाई हुन्छ, तिनलाई चाहिँ के अरे चाहिँ अनि बल्ल यो आशीर्वाद लिँदाखेरि चाहिँ सहज हुन्छ। त्यो भएन भने किनकि उनीहरूले चाहिँ रोक्छ मलाई आएर चाहिँ हामीलाई यसले वास्ता गरेको छैन। हुनाले मैले चाहिँ पहिला वीर बाई हाँसो बाई छ भने बुझाउनु, पितृहरूलाई चाहिँ पूर्णता चाहिँ खानेकुराहरू चाहिँ प्रदान गर्नुहोस्, त्यस पछाडि चाहिँ आएर यो आशीर्वाद दिनुहोस्। तपाईँहरूलाई चाहिँ कुनै केहीले चाहिँ छुँदैन, केहीले दुःख कष्ट दिँदैन र तपाईँहरू चाहिँ सुख शान्ति हुँदै जान्छ। यो आशीर्वाद प्राप्त गरेपछि तपाईँहरूले खाना नहुने के के चिज हो भने सुँगुर खान भएन, बुङ्गुर खान भएन, भैँसी खान भएन, राँगो खानु भएन, माछा खानु भएन। माछा पनि मच्छी देव भइबक्सनु छ। मलाई पनि मेरो बुढी यहीँ छ, एक दिन माछा पकाएर मैले यसरी माछा चाहिँ मुखमा हाल्दाखेरि उहाँले एकदम पीडा गरेर कराउनु भएर मैले त्यो दिनदेखि माछा खाइनँ। हेर्नुहोस् त्यो आत्मा हामी अब तपाईँहरूले खाँदाखेरि त केही पनि हुँदैन, तर हामीले खाँदाखेरि उहाँहरूलाई चाहिँ पीडा हुँदो रहेछ। त्यस्तो शक्ति नै प्राप्त गरिसक्ने है। आज चाहिँ प्राप्त गर्ने आज के नाम अरे गुरुले चाहिँ अवतारी आशीर्वाद प्रदान गरेँ। तपाईँको आशीर्वाद स्वीकार गर्दछु। ग्रह दशा सङ्कट सबै हटेर जाओस्, गर्न खोजेका राम्रा कामहरू सबै सफल होस्।
भन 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 भन। ईश्वरी के अरे? ईश्वरी पौडेललाई आजबाट मैले अवतारी आशीर्वाद दिएँ।
प्रसाद पौडेल।
अवतारी आशीर्वाद तपाईँलाई मात्रै होइन, तपाईँ।